नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत। सर्वसम्मत नेतृत्वले निजी क्षेत्रका महत्त्वपूर्ण एजेन्डाहरू कार्यान्वयनमा सहज हुन्छ, अध्यक्ष ढकाल। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघमा सर्वसम्मत नेतृत्व चयन हुन सके निजी क्षेत्रका महत्त्वपूर्ण एजेन्डाहरू कार्यान्वयनमा सहज हुने बताएका छन्। महासंघको आसन्न निर्वाचन अन्तर्गत वस्तुगत तर्फका उपाध्यक्षका उम्मेद्वार नरेशलाल श्रेष्ठ समूहले आयोजना गरेको उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै ढकालले आफ्नो कार्यकालको सुरुवातमा लिएका 5वटा प्रमुख एजेन्डा अधिकांश पूरा भइसकेको दावी गरे। उनले भने, नेपाल उद्योग वाणिज्य महासंघमा सर्वसम्मत नेतृत्व चयन हुन सक्यो भने राम्रो हो। 3 वर्ष पहिलो शपथ लिने बेला मैले लिएको 5वटा कुरा नै पूरा भएको छ। निजी संस्थालाई यही हामीले शिक्षण संस्थानहरूमा आक्रमण गर्नु हुँदैन। शान्ति क्षेत्र भनेको जस्तै हो। व्यावसायिक प्रतिष्ठानहरूमा पनि 46 सालपछिको हेर्ने दृष्टिकोण परिवर्तन गर्न महासंघले निजी क्षेत्र संरक्षण र योजना रणनीति भनेर बुझाएको थियो। अहिलेको सरकारको पहिलो मन्त्री परिषद बैठकको निर्णय नै त्यही भएको छ। उनले निजी क्षेत्रमाथि हुने अनावश्यक हस्तक्षेप अन्त्य गर्नुपर्नेमा जोड दिँदै शिक्षण संस्थान जस्तै व्यावसायिक प्रतिष्ठानहरूलाई पनि शान्ति क्षेत्रका रूपमा हेरिनुपर्ने बताए। 2046 सालपछिको निजी क्षेत्रप्रतिको दृष्टिकोण परिवर्तन गर्न महासंघले निजी क्षेत्र संरक्षण र योजना रणनीति अघि सारेको उल्लेख गर्दै उनले अहिलेको सरकारको पहिलो मन्त्री परिषद बैठकले समेत सोही दिशामा निर्णय गरेको बताए। ढकालले महासंघभित्र सहमतिको संस्कार विकास हुनुपर्ने उल्लेख गर्दै आफू र वरिष्ठ उपाध्यक्षबीच समन्वय भएमा उक्त समूहलाई खुल्ला रूपमा समर्थन गर्ने संकेत पनि दिए।